आइसिसी अन्डर 19 महिला टी-20 विश्वकपका लागि मलेसिया जाने नेपाली राष्ट्रिय अन्डर 19 महिला टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै नेपाली टोलीको विदाई गरेको हो। प्रतियोगिताका लागि नेपाली टोली शनिबार दिउँसो मलेसिया प्रस्थान गर्नेछ। महेश प्रसाद रिजाल प्रशिक्षक रहेको टोलीको कप्तानी पूजा महतोले गर्नेछिन्। आइसिसी अन्डर 19 महिला टी-20 विश्वकप माघ 5 गतेदेखि 20 गतेसम्म मलेसियामा हुँदैछ। 16 टोली सहभागी हुने विश्वकपको समूह डीमा नेपाल सहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले माघ 5मा बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले माघ 7मा स्कटल्यान्ड र माघ 9मा अस्ट्रेलियासँग खेल्नेछ। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका सचिव पारस खड्का, उपाध्यक्ष रोशन सिंह, सदस्यहरू, महिला सेना टोलीकी कप्तान इन्दु वर्मा लगायतको उपस्थिति रहेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले महिला अन्डर 19 क्रिकेट टोलीले विश्वकपमा नेपालको राम्रो छाप छाडेर आउने विश्वास व्यक्त गरेका छन्। सोही क्रममा नेपाल क्रिकेट संघका सचिव पारस खड्काले यो विश्वकप पहिलो विश्वकप भएको हुँदा आरामले क्षमता अनुसारको खेल खेल्न आग्रह गरेका छन्।
प्रतिनिधित्व गरे। त्यसले नेपाल क्रिकेटको पुरुष क्रिकेट आजको दिनमा यो अवस्थासम्म पुगेको छ। हाम्रो बहिनीहरूलाई यो विश्वकप यहाँहरू खेल्न जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई पनि छ। किन भन्दाखेरि धेरैले सोचेका थिएनन् कि हाम्रो महिला अन्डर 19 टिम विश्वकप यति चाँडो खेल्नेछ भनेर। 2027मा त हामी आफै पनि विश्वकप को होस्ट भएर आयोजना पनि गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटलाई अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field off the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ। टिम म्यानेजमेन्टमा महेश रिजाल जो प्रशिक्षक हुनुहुन्छ, उहाँ 2004मा म पहिलोचोटि अन्डर 19 विश्वकप खेल्दाखेरि पनि उहाँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो। अहिले मुख्य प्रशिक्षकको भूमिकामा लगभग 20 वर्षपछि पनि उहाँले जसरी यो महिला अन्डर 19 टिमलाई विश्वकपसम्म पुर्याउन, अस्ति भर्खरै एसिया कपमा हामीले पाकिस्तानलाईसम्म हराउन पनि सफल भयौँ। त्यसैले यो सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो टिमले पनि राम्रो प्रदर्शन गर्नेछ। देशको झन्डा बोकेर देशलाई प्रतिनिधित्व गर्नु हामी खेलाडीहरूको लागि सबभन्दा गर्वको क्षण हो। त्यसैले यो प्रतियोगितालाई चाहिँ यहाँहरूले एउटा मौकाको रूपमा लिनुहोला, आफ्नो खेललाई, आफ्नो प्रदर्शनलाई र देशलाई संसार सामु चिनाउनको लागि। फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट क्रिकेट कम्युनिटी, फ्रेटर्निटी सबैजना यहाँहरूको साथ सहयोगमा हुनेछ। आफ्नो जस्तो क्रिकेट यहाँहरूले सिक्नु भएको छ, जस्तो क्रिकेट आउँछ, धेरै प्रेसर नलिकन राम्रो प्रदर्शन गरेर आउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र आगामी भविष्यमा यहाँहरूको क्रिकेटलाई अझ राम्रो बनाउनको लागि क्रिकेट सङ्घबाट नै हामी धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गरेर अझ महिला क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन हामी प्रोत्साहन गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.
एकदम राम्रो छ, किनकि मेरो लागि त यो फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ। हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ। त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ। एकदमै धेरै कन्फिडेन्ट दिन्छ किनकि अब एउटा कन्सिस्टेन्सी पाइरहेको छु गेममा अनि त्यो राम्रो लागिरहेछ। टिमको लागि पनि राम्रो हो। क्याप्टनले राम्रो स्टार्ट दिएपछि टिम्स प्लेयर्सको पनि धेरै मोटिभेसन बढिन्छ अनि साथै विनको एउटा हुन्छ नि त्यो पर्सेन्टेज हाई हुन्छ। मलाई त एकदमै चुनौती त लागेको छैन नि अहिलेसम्म, किनकि मेरो टिम धेरै नै सपोर्टिभ छ, मलाई हरेक ठाउँमा सपोर्ट गर्छन्। अनि हिजो पनि मलाई एउटा कुरा धेरै मन पर्यो, जब म खेलिरहेको थिएँ तब मेरो टिमको नि एउटा प्लेयर छ जोशनिका महर्षिनी, उसले मलाई भने, दिदी हजुर रिस्क नलिनु, म लिन्छु, हजुर आउट भएपछि हाम्रो गेम सकिहाल्छ। अनि त्यो पनि मलाई एउटा कन्फिडेन्स दिन्छ कि मेरो सबै प्लेयर्समा एउटा क्याप्टनको प्रति माया छ, विश्वास छ अनि त्यसले गर्दा पनि म धेरै कन्फिडेन्ट हुन्छु अनि एउटा पोजिटिभ भाइब आउँछ। टिमको मोरल विन जस्तो छ किनकि हामीले स्टार्टिङदेखि नै एउटा हिस्ट्री क्रिएट गरेको छौँ वुमेन्स क्रिकेटको लागि अनि त्यसले गर्दा पनि वुमेन्सको त्यो हाम्रो टिमको पनि मोरल एकदमै हाई छ, पोजिटिभ छ। अनि जसरी हामीले हिजो एपिएफसँग जिते, अब क्याम्पिङको एन्डिङ विनको साथ भयो अनि साथै विश्वास छ कि वर्ल्ड कपको पनि स्टार्टिङ विनको साथ हुन्छ। भेरी अनेस्ट, मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने। अब क्रिकेट मलाई त स्टार्टिङदेखि नै त्यो लागिरहेको थियो किनकि अब cricket it's not about big team, it's all about your day and what you perform today. So मलाई लाग्छ कि अब ठुलो सानो टिम केही हुँदैन, आफ्नो गेम देखाउने हो अनि देखाएपछि एउटा राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव हुन्छ। मनीको एक्सपेक्टेसन त केही छैन किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ अनि आएपछि ठिक छ, नआएपछि केही छैन। हामीले देशको लागि खेल्ने हो अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।